ए अनि हजुरको परिचय पाउँ मैले।
म उहाँसँग काम गर्छु होइन, पढाउने त चाहिँ म्याथ साइन्स मेन मेरो सब्जेक्ट हो।
आफू। हजुर हजुर,
म सँगै पढाउँछु लिटल फ्लावरमा टिचरै हो।
ए परवानीपुरमै हो?
हजुर, सँगै एउटै स्कुलमा छौँ। प्राय नियर अबाउट 10 इयर्स हाम्रो पनि कम्प्लिट हुँदै गइरहेछ।
मेरो नाम चाहिँ कुमार कार्की।
हजुर।
मेरो घर चाहिँ हजुरको पहिले यहीँ वीरगन्ज यसैको बगलमा थियो एउटा घर। अनि अहिले म चाहिँ वीरगन्ज नगरपालिकामा पहिले जब गरेको राजस्व शाखामा। पहिले हजुरको विमल श्रीवास्तवजीहरू हुँदै मेयर हुँदैखेरिदेखि सुरुवाती मैले 14-15 वर्ष त्यहाँ जब गरेँ। अनि जबको दरमियान हामी काम गर्दै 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 जाँदाखेरि हामीले चाहिँ यो मार्केटिङ क्षेत्रलाई हामीले एज अ पार्ट टाइमको रूपमा, एज अ सम टाइम भनौँ न होइन, बचेको केही समयमा चाहिँ साथीहरूको सङ्गतमा परेर मार्केटिङ सिक्यो। अनि मार्केटिङ सिक्दै जाँदाखेरि चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने थोरै समय, अब कहिलेकाहीँ हप्तामा एक दिन, कहिलेकाहीँ 15 दिनमा एक दिन, कहिलेकाहीँ महिनामा एक दिन, किनभने जबमा टाइम बढी दिनु पर्थ्यो। अनि त्यहाँबाट बचेको समय यसमा दिन लाग्यो। अनि दिँदै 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 विभिन्न मार्केटिङमा काम गर्दै जाँदाखेरि मैले चाहिँ के एउटा अनुभव पाएँ भने जहाँ म फुल टाइम काम गरिरहेको छु त्यहाँ चाहिँ पैसा थोरै आउने, अनि जहाँ म सम टाइम काम गरिरहेको छु त्यहाँ चाहिँ 3 गुणा 4 गुणा बढी पैसा आउने। अनि पछि गएर मलाई चाहिँ यसको विषयमा चाहिँ अध्ययन गर्न मन लाग्यो। विभिन्न मिटिङहरू, ट्रेनिङहरू, सेमिनारहरू, यसको चाहिँ प्रोडक्सन हाउसहरू, यसको चाहिँ प्रोडक्ट ट्रेनिङहरूमा, यस्तो मार्केटिङको प्रोडक्ट ट्रेनिङहरूमा अनि बस्न थालेँ। बसेपछि मलाई त्यहाँबाट एउटा के नलेज भयो भने कि दुनियाँमा जब गरेर चाहिँ मान्छे कहिले पनि पपुलर पनि बन्दो रहेनछ, रिच पनि बन्दो रहेनछ। त उनीहरूको चाहिँ जस्ट लाइक लाइफ स्टाइल चाहिँ ठिक ठिकै हुने, तर एउटा ब्रेक थ्रु चेन्ज पनि नहुने र कुनै सामाजिक कामहरू गर्न मन लाग्यो या कतै केही गर्न मन लाग्यो भने पनि गर्न नसक्ने, इच्छा चाहिँ हुने तर आर्थिक रूपमा जहिले पनि कमजोरै हुने भएकोले पछि गएर चाहिँ मैले 12-14 वर्ष बाँकी रहँदा रहँदै मैले यो क्षेत्रलाई चाहिँ अलिकति फुल टाइम काम गरेर त्यो क्षेत्रलाई साइड गरेर रिजाइन गरेँ। 12-14 वर्ष मेरो बाँकी थियो, सबै साथीहरू चाहिँ काम गरिरहेको थिएँ। अनि मैले चाहिँ छोडेर अब यसलाई मुख्य काम गर्नुको मुख्य कारण चाहिँ के भने कि मार्केटमा अहिलेको समयमा हेर्ने हो भने हेल्थ प्रब्लम धेरै मान्छेलाई छ र आर्थिक प्रब्लम पनि छ। अब एउटा त स्वास्थ्यको प्रब्लम छ, अर्को हेल्थको पनि प्रब्लम, के अरे आर्थिक प्रब्लम पनि छ। अनि यो दुइटैबाट निकास निकाल्नको लागि र आफू पनि निक्लिनको लागि चाहिँ यस्तो उद्योगहरू चाहिँ मलाई बेस्ट लाग्यो। विशेष गरी अघि सरले धेरै कुरा गर्नुभएको थियो। अब हामीले यो अहिले रोयल जेली भन्ने कुरालाई अब अहिलेको समय भनेको गुरु भनेको गुगल गुरु भइसक्यो। आजकल मैले मेरो बच्चालाई पनि कुनै प्रोडक्ट देखाएँ भने उसले मेरो विश्वास गर्दैन, पहिले गुगलमा जान्छ अनि अध्ययन गर्छ, अनि ठिक छ भने उसले ठिक भन्छ अनुसन्धानको अध्ययनको आधारमा, ठिक छैन भने भन्छ यो ठिक छैन। अब गुगलले सबै कुरा बताउँछ। यो कुरा हामीले बताउनुभन्दा पनि अब रोयल जेली भनेको के हो भन्ने बित्तिकै हजुरलाई मैले बताइरहनु पर्दैन। हजुरको इन्ट्रेस्टको विषय भयो भने हजुरले सरर अध्ययन गरिहाल्नुहुन्छ, यो समस्या भयो। दोस्रो कुरो के छ भन्दा प्रोपोलिस। अब यो प्रोपोलिस पनि मौरीले कसरी बनाउँछ, anti cancer, anti fungus, antibacteria, धेरै कुराहरू त यसको अध्ययनबाट थाहा भयो। यो दुईटा मास्टर प्रोडक्टले चाहिँ अद्भुत किसिमको चमत्कार मानव जीवनमा गरिदियो। यो विगत 5 वर्षमा मेडिकल साइन्सले चाहिँ हर्मोन्सको अनब्यालेन्सहरू विभिन्न कारणले केटाकेटी हुँदैन भनेको 4200 मान्छेहरूले यसको सेवनपछि चाहिँ 14 वर्ष, 12 वर्ष, 20 वर्ष, 15 वर्ष, 5 वर्षको मानिसहरूले छोरा या छोरीले चाहिँ तपाईँको चाहिँ बच्चा भएको एउटा रेकर्ड देखेँ। र मैले फेरि त्यो कुरालाई आफैले पनि अध्ययन गरेँ, त्यो मानिसहरूलाई पनि भेटेँ, तिनीहरूको कुराहरू सबै कुराहरू बुझ्दाखेरि चाहिँ अनि यो प्रोडक्टमा के त्यस्तो रहेछ भनेर पछि अध्ययन गर्दाखेरि यो त अद्भुत रहेछ, यो त्यो मात्रैको लागि रहेनछ। कसैको मिन्स प्रब्लम छ 3 महिना 4 महिना वर्षौँदेखि भने त्यो समस्यालाई पनि 2-3 महिनामा सल्टिने। अनि इन्टरनल कुनै पनि घाउहरू, फङ्गसहरू, प्रब्लमहरू, सेलहरू चाहिँ डाइमेट भएको यो छ भने पनि यो खाँदाखेरि ठिक हुने। अब यस्तो किसिमको चाहिँ अद्भुत प्रोडक्ट चाहिँ हामी खाइरहेको छैनौँ। अनावश्यक चिज हामी बजारमा चाहिँ होइन, बर्गर, पिज्जा यी चिज चाहिँ हामी बढी मात्रामा खाइरहेका छौँ। र शरीरमा हामीले चाहिँ पेट भर्नको लागि खाएको हो कि स्वास्थ्य रहनको खाएको, हामी आफैलाई पनि पढेर पनि नपढेको जस्तो तरिकाले हामीले काम गरिरहेका छौँ होइन।
अब अलिकति जेनरल नलेज र फुड सप्लिमेन्टप्रति हामीलाई त्यति पढाइ पनि भएन कि हाम्रो शरीरलाई चाहिने के कुराहरू के हो, हाम्रो शरीर कति सेलले बनेको छ, बन्डल अफ सेल के के छ, यो सबै 200 यतिवटा हड्डी छ भन्ने कुराहरू, यी सबै कुराहरू त पढायो। तर फुड सप्लिमेन्टमा चाहिँ हामीले डिटक्सिफिकेसन के हो, रिजेनेरेट के हो, रिब्युट के हो, रिकन्स्ट्रक्सन के हो, यी सब कुराहरू चाहिँ अलिकति पढाइ कमै भयो। त्यो कारणले गर्दाखेरि यो अद्भुत प्रोडक्ट आइसकेपछि अब यो प्रोपोलिस भन्ने चिज चाहिँ अब यो पेस्टमा मिसाइदियो। पेस्टमा मिसाउने बित्तिकै प्रोपोलिस पेस्ट भयो। अब यो प्रोपोलिसले भित्र घाउ ठिक गर्छ भने दाँतको हाइजेनिक प्रब्लम सबै ठिक गर्ने। अनि यो पेस्ट चाहिँ पेस्ट रहेन कि म्याजिक टुथपेस्ट बनिहाल्यो। अद्भुत काम गरेपछि गिजाको सबै प्रब्लम, दाँतको सबै प्रब्लम, त्यसपछि हजुरको किराले खाएको प्रब्लमहरू सबै गरेपछि त यो त म्याजिक भयो नि त, चमत्कार भयो नि त। मार्केटमा पनि पेस्ट छ, अब कति डेन्टिस्टहरू छ, अब डेन्टिस्टकै जानु परेन भने त यसले धेरै ठुलो बचत गरिदियो पहिलो कुरा। अनि कटेको ठाउँमा लगाउँदा घाउ ठिक गर्ने, अनि पोलेको ठाउँमा लाउँदाखेरि पनि घाउ ठिक गरिदिने, होइन? विभिन्न यसको 50वटा, एउटा पेस्टले चाहिँ 50वटा काम गर्दो रहेछ भने त अब यो पेस्ट त मेरो लागि त जीवनभरि प्यारो भन्यो नि त, होइन? किनकि यसले मेरो लागि धेरै काम गरेको। अनि त्यस्तै अर्को त्यो साबुन, यो पनि प्रोपोलिस साबुन। यसमा चाहिँ अब हजुरको विशेष गरी चिउरीको घिउ, तितेपाती, टिमुर लगायतको जडीबुटीको मिश्रण भएर र नेचुरल घिउ, जसलाई चाहिँ हामी चिउरीको घिउ भन्दाखेरि विशेष गरी एलर्जी, तपाईँको फुटेको ठाउँमा, अब काहीँ घमौराहरू बढी भएको ठाउँमा, घाउ भएको ठाउँमा 2 मिनट लगाएर छोडिदिनु भने घाउ सुकाउने भने यो प्रोपोलिस साबुन पनि अद्भुत हो। अब हामीलाई चाहिँ मार्केटको साबुन राम्रो लाग्न छोड्यो, होइन? यति अद्भुत र यति चमत्कारी साबुन छ भने हामी किन बाहिरको चिज युज गर्ने भनेर पहिले त प्रोडक्टमा हामीहरू सन्तुष्ट भयौँ। अब यो प्रोडक्ट साँच्चै राम्रो छ भने यसको व्यवसाय किन नगर्ने, होइन? प्रोडक्ट सधैँ युज गर्नको लागि त हामीसित आर्थिक आम्दानी पनि हुनु पर्यो। आर्थिक आम्दानी बलियो भएन राम्रो प्रोडक्ट युज गर्ने। यदि आर्थिक आम्दानी बलियो भएन भने त फेरि हामी प्राइसतिर जान्छौँ, हामी भ्यालुतिर जाँदैनौँ। यो पेस्टको भ्यालु चाहिँ अद्भुत छ, होइन? तर पैसा पकेटमा भइदिएन भने हामी भ्यालुलाई चाहिँ फेरि माइनस गरेर प्राइसतिर गइहाल्छौँ, होइन? तर हामीले अलिकति आर्थिक आम्दानी बढ्यो भने चाहिँ यो नभएर यो बजारमा पनि दुई किसिमको स्याउ पाउँछ, एउटा भन्छ 350 रुपियाँ किलो, एउटा भन्छ 250 रुपियाँ किलो, होइन? आँखा चाहिँ त्यहीँ गएको हुन्छ, तर प्राइस अलिकति कम भएको हुनाले फेरि हामी त्यो लिन्छौँ नि। त दुईवटा पाटो चाहिँ मानिसहरू, प्रत्येक मान्छेहरू क्वालिटी प्रोडक्ट युज गर्न चाहिँ खोज्छन्, तर आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ उनीहरू के गर्छन् भने फेरि मनलाई मारेर त्यो चिज लिइहाल्छन्। तर त्यसले के गरिदिन्छ भने त्यो रिजल्ट, त्यो सन्तुष्टि चाहिँ तपाईँलाई दिँदैन। बजारमा धेरै साबुनहरू छ, होइन? त्यसले नुहाउँदाको र त्यसले जुन गर्नुपर्ने काम र यसले गर्नु काम अद्भुत हुन्छ। त्यो कारणले गर्दा अब यस्ता धेरै प्रोडक्ट छ हामीसित। अब त्यो एउटा बेरी जुस छ, अब ड्रिङ्क्सहरू मार्केटमा धेरै छ, होइन? अहिले विश्व बजारमा तपाईँलाई हेर्नु त कति पेय पदार्थ छ, कसैको नाम नलिउँ, होइन? धेरै पेय पदार्थ छ। अब पेय पदार्थ, त्यो पेय पदार्थले हजुरलाई के के गर्छ त्यो पनि थाहा छ। यहाँ नलेज नभएको कोही पनि मान्छे छैन, सबलाई नलेज चाहिँ छ, तर नलेजको सही सदुपयोग गर्यो कि गरेन भन्ने कुरा चाहिँ फरक छ फेरि। अनि यहाँ चाहिँ हाम्रो कस्तो छ भने बेरी ड्रिङ्क्स भनेको छ, यहाँ स्पष्ट रूपमा लेखेको छ हजुरको चाहिँ हर्रो, बर्रो, अमला, इमली, प्रोपोलिस। अब यो पनि मिसाएको यो थोपामा बिक्ने चिज हो, होइन? अब यो थोपामा बिक्ने चिज पनि हामी चाहिँ अब लिटरमा बेच्न लागेपछि अब त्यो त महत्त्वपूर्ण बन्यो भने अब मार्केटको पेय पदार्थ भन्दा पनि सस्तो। अब मार्केटको पेय पदार्थ हामीले एक गिलास पेय पदार्थ मार्केटको खायौँ भने लगभग कति पर्ला? नियर एबाउट 50 रुपियाँ 60 रुपियाँ। अनि कुनै पनि पेय पदार्थ हामीले एक बोतल पनि लियौँ र खायौँ भने 50 देखि 60 रुपियाँ पर्यो। अनि हामी 30 दिन लगातार त्यो ड्रिङ्क्स गऱ्यौँ भने त्यसले के के गर्छ त्यो पनि हामीलाई थाहा छ। अनि त्यसको प्राइस जोड्दाखेरि कति पर्यो भन्दाखेरि लगभग 60 रुपियाँले 1800 पर्यो, 50 रुपियाँले 1500 पर्यो। अब 1800 रुपियाँ पर्यो भने अब हामी पनि यो लगभग 20 देखि 30 दिन खान्छौँ। यो चाहिँ हामीको एकदमै हाई कन्सेप्ट गाढा हुन्छ। अब एक ढक्कन एक गिलासमा खाएपछि पुगियो। अब यसको विशेषता चाहिँ के हो भने स्पेसल तपाईँको स्फूर्तिलाई चाहिँ अगाडि बढाउँछ। हामीभित्र पेटमा ब्लकेजहरूलाई चाहिँ क्लिन्जिङ गर्छ, डिटक्स गर्छ र डिटक्स गरेपछि मान्छे अलिकति फुर्तिलो हुन्छ। अनि त्यसपछि कब्जियतलाई चाहिँ यसले स्पेसली कभर गर्छ। अनि अर्को तपाईँको चाहिँ ग्यास्ट्रिक छ भने फर्मिङ गर्न दिँदैन र खानालाई चाहिँ डाइजेस्ट गर्नको लागि अत्यन्त मद्दत गर्छ, किनकि यसको मिश्रणै त्यस्तो छ, हैन। हामी बाहिरको कुनै पनि पेय पदार्थमा के के छ हेर्दैनौँ, हैन, तर यहाँ स्पेसल तपाईँ हामीलाई यति यति यो बताएको छ भने अब यो त 30 रुपियाँ पनि परेन नि त। बजारमा चाहिँ 60 रुपियाँ पऱ्यो भने यो 30 रुपियाँ पनि बजारभन्दा पनि सस्तो हो। एकपल्ट किन्दा चाहिँ महँगो देखियो, तर युज गर्दा चाहिँ सस्तो देखियो। यो पेस्ट एकपल्ट युज गर्दा चाहिँ हामीलाई किन्दा चाहिँ महँगो फिल भयो, किनकि हामी त 100-150 को पेस्ट युज गरिरहेको मान्छे, अलिकति योभन्दा त प्लसै छ, हैन। भने एकपल्ट हामीलाई चाहिँ किन्दा महँगो देखियो, तर कट्दा पनि चाहिँ ठिक भयो, पेट दुख्दा पनि ठिक भयो, घाउ खटिरामा पनि ठिक भयो, दाँतको कुनै पनि हाइजेनिक प्रब्लम हुँदैन, कहिल्यै डेन्टिस्ट कहाँ जानु परेन भने त हामीलाई त यो सस्तो भयो नि त। भने हामीसित यस्ता धेरै प्रोडक्ट छ। त्यो ह्यान्ड वास छ हजुरको, लगभग तपाईँको चाहिँ 99.9% ब्याक्टेरिया खतम गर्छ, 99.9% ब्याक्टेरिया खतम गर्छ। अब यो हामीले धोएको साबुनले ब्याक्टेरिया खतम गर्छ कि गर्दैन भन्ने कुरा पनि हामी हेर्दैनौँ, हैन। तर यहाँ के के तत्त्व हालेको छ, कसरी खर्च भनेपछि गुगलमा सर्च गरेपछि सबै कुराहरू डिटेलमा हाम्रो देखिन्छ। अब यो एकपल्ट लिनु भने यति लिक्विड गाढा छ, मार्केटको जुन एकदम पातलो हुन्छ, हाम्रो चाहिँ हाई गाढा छ। यसको तपाईँ दुईटा या तिनवटा बनाउन पनि सक्नुहुन्छ यस्तो। र जम्मा यसको 250 रुपियाँमा चाहिँ हामीले यो पाउने भयो। 3 देखि 4 महिना मजाले 2-3 परिवारमा चलायो भने एक थोपाले हामीलाई चाहिँ काम गर्छ।